मेरो कविताको शीर्षक एउटा अप्ठ्याराे हिसाब सिक्दैछु। म कविता वाचन गर्नेछु। आमा, तिम्रो छोराले आज एउटा अप्ठ्याराे हिसाब बुझ्दैछ। आमा, तिम्रो छोराले आज एउटा अप्ठ्याराे हिसाब बुझ्दैछ, जुन हिसाब आमाको अनि बाबाको जिन्दगीको नोटमा बाहेक अन्त कसैको नोटमा मिलेको छैन। जुन हिसाब आमाको अनि बाबाको जिन्दगीको नोटमा बाहेक अन्त कसैको नोटमा मिलेको छैन। जुन हिसाबलाई मैले तपाईँहरूको नोटमा पङ्क्तिबद्ध देखेको थिएँ, आज आफ्नै जिन्दगीको नोटमा गृह कार्य गर्नुपर्दा सम्झिन्छु, भुलेको छैन। आमा, बाबा, आज बुझ्दैछु ती प्रत्येक लाइनमा लुकेका तपाईँहरूको जिन्दगीका नोटका गुप्त सूत्रहरू, अनि मिलाउने कोसिस गर्दैछु मेरो जिन्दगीको नोटमा ती सूत्रले गर्न मिल्ने हिसाबहरू। आमा, मैले एउटा अप्ठ्याराे हिसाब बुझ्दैछु। बजारबाट 1 केजी आलु किनेर लिएपछि आलुका गेडा गनेर, बजारबाट 1 केजी आलु किनेर लिएपछि आलुका गेडा गनेर एक छाकमा कतिवटा गेडा आलु काटेर कति पानी राख्दा कति दिन चल्छ? बजारबाट 1 केजी आलु किनेर लिएपछि आलुका गेडा गनेर एक छाकमा कतिवटा आलु काटेर कति पानी राख्दा कति दिन चल्छ? बिहान खाना खाएपछि दिनभरि खाजा नास्ता केही नखाई, बिहान खाना खाएपछि दिनभरि खाजा नास्ता केही नखाई कसरी दिन टल्छ? यो जटिल हिसाबको गोप्य सूत्र थाहा पाउन, यो जटिल हिसाबको गोप्य सूत्र थाहा पाउन मलाई तिमीदेखि टाढा महँगो शुल्कमा ट्युसन पढ्नु परेको छ आमा। आमा, मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले, आमा, मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले प्रत्येक दिन घोकाउने ती जिन्दगीका जटिल सूत्रहरू मलाई कण्ठ हुँदैछ। आमा, मलाई ट्युसन पढाउने जीवन बहादुर जिन्दगी सरले मलाई प्रत्येक दिन घोकाउने ती जिन्दगीका सूत्रहरू मलाई कण्ठ हुँदैछ। बाबा, अनि तपाईँको जिन्दगीको नोटका ती हिसाबहरू बल्ल हल्का हल्का देखिन थालेका छन्। मैले पनि मेरो जिन्दगीको नोटमा लेख्न एउटा अप्ठ्याराे हिसाब सिक्दैछु आमा। मैले पनि मेरो जिन्दगीको नोटमा लेख्न एउटा अप्ठ्याराे हिसाब सिक्दैछु बाबा। बाबा, एउटा ग्यासको सिलिन्डर भरेर कोठामा लिएपछि, बाबा, एउटा ग्यासको सिलिन्डर भरेर कोठामा लिएपछि मैले निरन्तर कति छाक पकाउँदा कति दिन चल्छ? मैले यदि दुवै छाकको भोकलाई एकै पटकमा पकाएँ भने, बिहानको भोकलाई बेलुकी नै र बेलुकीको भोक बिहानैमा सकाएँ भने मैले मेरा सेतै फुलेका बाउसँग कति दिनपछि पैसा माग्नुपर्छ? कि मैले पैसा माग्ने बेलामा मेरा बाउको वृद्ध भत्ता मिल्छ? यदि मेरा बाको वृद्ध भत्ताको म्याद नआएको भए, यदि मेरा बाको वृद्ध भत्ताको म्याद नआएको भए रित्तो सिलिन्डरमा ग्यासको आगो कुन उपाय लगाएर बल्छ? कसरी बल्छ? के गरेमा बल्छ? यसरी प्रत्येक दिनहरूलाई मेरा औँला भाँची भाँची गरेको जटिल हिसाब मैले कसैको सारेको होइन। यसरी प्रत्येक दिनहरूलाई मेरा औँला भाँची भाँची गरेका हिसाब मैले कसैको सारेको होइन। मलाई यो जिन्दगी भन्ने विषयमा दिएको सङ्घर्ष भन्ने कठिन गृह कार्यमा टारेको छैन। मलाई यो जिन्दगी भन्ने विषयमा दिएको सङ्घर्ष भन्ने कठिन गृह कार्यमा टारेको छैन। बाबा, छोराले केही सिक्ला कि भनेर आफूदेखि टाढा पठायो। बाबा, छोराले केही सिक्ला कि भनेर आफूदेखि टाढा पठायो। तिमीदेखि टाढा, तिमीदेखि टाढा जिन्दगीको यो ट्युसन गाह्रो छ तर हारेको छैन। बाबा, तपाईँले सोचे जस्तो मान्छे बन्नु छ मलाई। पाउभरि अभावै अभावका काँडा जति बिजे पनि तिमीले देखेका सपनालाई घायल पारेको छैन। आमा, तिमीदेखि टाढा जिन्दगीको यो ट्युसन गाह्रो छ तर हारेको छैन। मैले सिक्दै गरेका थुप्रै यस्तै यस्तै अप्ठ्यारा हिसाबहरू तपाईँहरूसँग बसेर सूत्रसहित खुलाएर भन्न मन छ। मैले सिक्दै गरेका यस्तै थुप्रै थुप्रै अप्ठ्यारा हिसाबहरू तपाईँहरूसँग बसेर सूत्रसहित खुलाएर भन्न मन छ। मैले बिगारेका हिसाब तपाईँको नोटबाट बुझ्दै, बाबा आमा, मैले बिगारेका हिसाब तपाईँहरूको जिन्दगीको नोटबाट बुझ्दै अनि मिलाएका हिसाबहरू तपाईँसँग छाती फुलाएर भन्न मन छ। आमा, मैले एउटा अप्ठ्याराे हिसाब बुझ्दैछु। बाबा, मैले एउटा अप्ठ्याराे हिसाब सिक्दैछु। बाबा, मैले कापीको एउटै पानामा पेन्सिलले लेखी जानेको हिसाबलाई मेटेर, बाबा, मैले कापीको एउटै पानामा पेन्सिलले लेखी जानेको हिसाबलाई मेटेर फेरि अर्को जटिल हिसाबलाई त्यही पानामा गर्न सिक्दैछु। बाबा, तिम्रो आम्दानी सुक्को नहुँदा, बाबा, तिम्रो आम्दानी सुक्को नहुँदा मेरा आवश्यकताहरू बढिरहेका बेला जिन्दगीको यो अप्ठ्याराे हिसाबमा, जिन्दगीको यो अप्ठ्याराे हिसाबमा एलएचएस बराबर आरएचएस झिक्दैछु।
आमा बाबा चिन्ता नगर्नुहोस्, आमा बाबा चिन्ता नगर्नुहोस्, तिमीलाई मिल्ने वृद्ध भत्ता अनि मेरो कलेज फीको योगलाई मिलाएर, आमा बाबा चिन्ता नगर्नुहोस्, तिमीलाई मिल्ने वृद्ध भत्ता अनि मेरो कलेज फीको योगलाई मिलाएर मैले एलएचएस बराबर आरएचएस झिक्दैछु। बाबा मैले जिन्दगीको नोटमा पछिसम्म काम लाग्ने एउटा अप्ठ्यारो हिसाब सिक्दैछु, एउटा अप्ठ्यारो हिसाब। आमा वर्षौँले छोराछोरी हुर्काउँदा तिमीलाई फेला पारेको रोग, आमा वर्षौँले छोराछोरी हुर्काउँदा तिमीलाई फेला पारेको रोग आज दीर्घ रोगको नाम भन्दाखेरि तिमीलाई पक्रेको रोगलाई त्यसको आफ्नै ठेगानामा पठाउन, त्यो रोगले तिमीलाई पक्रदाको साल, महिना, गते अनि तिम्रो दुखाइका ऐया ऐयालाई छोराछोरीको उहाँ उहाँले अनि तिम्रो दुखाइका ऐया ऐयालाई छोराछोरीको उहाँ उहाँको रुन्चे स्वरले फुर्सद नदिएका ती प्रत्येक पलहरूलाई नबिराई जोड्दैछु। आमा तिमी आफूले नखाइकन खाएँ भनेका खाली ठाउँ भर्दैछु। आमा तिम्रो त्यो दुखिरहने ढाड, आमा तिम्रो त्यो दुखिरहने ढाड अनि चसक चसक खाइरहने पेटको उपचारको लागि एउटा हिसाब गर्दैछु, एउटा अप्ठ्यारो हिसाब जसले धेरै पछिसम्म जिन्दगीको नोट पल्टाएर हेर्दा मलाई आनन्द मिल्नेछ। एउटा अप्ठ्यारो हिसाब जसले जिन्दगीको नोट धेरै पछिसम्म पल्टाएर हेर्दा मलाई आनन्द मिल्नेछ। आमा बाबा मैले एउटा जिन्दगी नामको विषयमा सङ्घर्ष भन्ने गृह कार्य गर्दै गर्दा, आमा बाबा मैले जिन्दगी नामको विषयमा सङ्घर्ष भन्ने गृह कार्य गर्दै गर्दा थुप्रै जटिल हिसाबसँग जुत्दैछु, थुप्रै अप्ठ्यारो हिसाब चिन्दैछु, मैले अप्ठ्यारो हिसाब सिक्दैछु। आमा मैले अप्ठ्यारो हिसाब सिक्दैछु। धन्यवाद।